शेखर कोइराला र ओलीको भेटघाटले र प्रचण्डको यो हिसाबको कुराले गर्दा के हुँदैछ राजनीतिमा?
नेक टु नेकको फाइट छ त्यहाँ। घर घर गएर गठबन्धन तोडौँ गठबन्धन तोडौँ भनिएको हो भने त्यो खेदजनक छ, लज्जास्पद कुरा हो। नेताहरू हुन्, आवत जावत त्यो त भइहाल्छ। सरकार आएको एक वर्ष भएको छैन, अनि कता गठबन्धन टुटाउँदै हिँड्ने?
डाइरेक्टली भने ओलीले बालेनलाई यो धम्की हो, यो सङ्केत हो, के हो त?
अब ओलीको शैलीलाई पनि मन पर्दैन, उनले पालेका उनका कार्यकर्ताहरूको गढ हो त्यो।
डाक्टर साहब स्वागत छ
ल धन्यवाद।
डाक्टर साहब, जस्तै यो अहिलेको राष्ट्रिय राजनीतिमा शेखर कोइराला र ओलीको भेटघाटले र प्रचण्डको यो हिसाबको कुराले गर्दा के हुँदैछ राजनीतिमा?
अनि त्यो अब लज्जास्पद कुरा हो, किनभने घर घर गएर गठबन्धन तोडौँ गठबन्धन तोडौँ भनिएको हो भने त्यो खेदजनक छ, किनभने यसले अस्थिरतालाई मलजल गर्छ। यो गर्नु हुँदैन। मैले पहिल्यै भनेको यो 2-3 वर्ष नेपाली काङ्ग्रेसले जे राजनीतिक आचरण देखाएको छ त्यसको नकारात्मक प्रभाव पर्दै जान्छ र इतिहासमा यस बापत नेपाली काङ्ग्रेस जहिले पनि उत्तरदायी हुनुपर्छ, यो नगर भन्थेँ म।
शेखर किन गएका रहेछन् खासमा?
होइन, शेखर किन गयो भन्दाखेरि त अब शेखर त म कहाँ आएका थिएँ होइन, 4 महिना अगाडि। अब सल्लाह मसौरा के कसो, अब त्यो लिबरल लिडर हुनु शेखर भनेका होइन, अब त्यो हिसाबले पनि गएका हुन सक्छन्। तर यिनीहरूले चाहिँ के अर्थ लगाइदियो भने गठबन्धनकै विरुद्ध आएका हुन् भन्ने अर्थ लगाइदिए। म चाहिँ गठबन्धनकै विरुद्ध गएँ भन्न ठान्दिनँ। नेताहरू हुन्, आवत जावत त्यो त भइहाल्छ, आउने जाने पानी बारम्बार त्यो राम्रो हुँदा पनि होइन। तर अब मान्छेले के अनुमान गरे भने अहिले यस्तो कुरा भइरहेछ, अब काङ्ग्रेस एमाले गठबन्धन उपयुक्त हुन्छ भनेर ठाउँ ठाउँ भनिरहेको पनि हामीले सुनेकै हौँ। यो त चितुवा पनि करायो सिँगारी हरायो भने जस्तो मात्रै हो। तर गठबन्धन किनभने हाम्रो शेखर जस्तो एउटा डेमोक्रेटिक लिडरले गठबन्धनकै विरुद्धमा ओलीसँग गएर केही कुरा भने होला भन्ने कुरा म विश्वास गर्न चाहन्न, किनभने त्यो एकदमै तल्लो स्तरको कुरा हो। गठबन्धन त भोलि पनि बन्छ, अनि त्यसरी नै गठबन्धनको विरुद्धमा चाहिँ गतिविधि गर्दै जाने भने गठबन्धन मात्रै चलाउने हामीले कि केही काम पनि गर्ने, स्थायित्व राजनीतिक स्थायित्व पनि दिने। त्यस कारणले यो अब मलाई शिष्टाचार भेट होला भने जस्तो लाग्छ। तर अब राजनीतिक व्यक्तिहरू भएको हुनाले र राजनीतिमा जे कुरा चलिरहेछ अन्डर करेन्ट त्यसको सन्दर्भमा सायद मान्छेले भनेको होला शेखर गठबन्धन तोड्न गए। मलाई त्यो शेखर गठबन्धन तोड्न गयो होला भने जस्तो पटक्कै लाग्दैन, किनभने त्यो एकदमै तुच्छ हुन्छ नि त। सरकार आएको एक वर्ष भएको छैन, अनि कता गठबन्धन टुटाउँदै हिँड्ने। अर्को एउटा ग्रान्ड डिजाइन बिना यो नयाँ समीकरण बनेको छ भन्ने म सोच्दिनँ।
यो अहिलेको
मलाई त्यो लाग्दैन। कुनै न कुनै ग्रान्ड डिजाइन अन्तर्गत बाहिर जे पनि हुन सक्ने भयो होइन।
बाहिरी भित्री शक्ति अनेक हुनसक्छ यसमा, के हुन्छ?
यहाँ त जे पनि बाहिर लगाइदिन्छन्। अब अहिले त भनिरहेको छन् मोदीको सरकार आउने बित्तिकै यो गइहाल्छ भन्ने, यिनीको त कामै यही छ।
भन्ने
म यस्तो कुरामा विश्वास गर्न छोडेँ अब आजभोलि। यो प्रभाव छ, त्यो हो। अब यो प्रभाव छ भने यो प्रभाव भित्र्याउने उनीहरू होइन, हामी नै हौँ होइन। हाम्रो आँखा अगाडि जस्तो 72 सालको संविधान घोषणा गरे नि त यिनीहरूले, इन्डिया त पक्षमा थिएन अनि गरे त, खोइ त बाहिर नेताहरूले गर्दै गर्दैन भन्ने कुरा होइन, गर्छन्। तर हाम्रो मनोविज्ञान के भन्यो भने यो चाहिँ मलाई स्मल नेसन सिन्ड्रोम भन्छु नि म, सानो राष्ट्रको कम्प्लेक्स हो यो, जो चाहिँ म सानो छु इत्यादि भनेर। हाम्रो वास्तवमा हाम्रो देश सानो पनि होइन। 193 चाहिँ युएनका राष्ट्रहरूमध्ये त्यो 93 ठुला राष्ट्रमध्येमा यो पर्दो हो। 100 साना होलान् ठुला होलान्, तर 93 अति ठुला राष्ट्रहरूमध्येमा हाम्रो नेपाल पर्छ। सानो छैन। लक्जमबर्ग 5 लाखको उहाँ छ, कुवेतमा कति जनसङ्ख्या छ, कतारमा कति जनसङ्ख्या छ, सिङ्गापुर कत्रो छ, सिङ्गापुर काठमाडौँ जत्रै त होला नि, कसरी सानो हुन्छ त हाम्रो नेपाल? 3 करोडको जनसङ्ख्या, 5 लाखको जनसङ्ख्या भएको लक्जमबर्ग अनि 3 करोड जनसङ्ख्या भएको नेपाल कसरी सानो? त्यो के मिल्दै मिल्दैन। त्यस कारणले स्मल नेसन सिन्ड्रोम भयो, लघुताभास। त लघुताभासले चाहिँ भनेकै छ त केपी ओलीले, यो त हामी दुईजनाले गरेको, यो हामीलाई भन्दै पनि त हुन्छ नि भनिरहेछ। अब दाहिने देब्रे हुँदैन भन्ने कुरा छैन, दक्षिण उत्तरको प्रभाव पर्दै पर्दैन भन्ने कुरा पनि छैन, छ। तर अब छ भने त्यो हामीले नै गरेको कुरा हो। अब यसलाई चाहिँ हामीले त्यहाँ बसेर जनयुद्ध गर्नुहुने, त्यहाँ बसेर 12 बुँदे गर्नुहुने, अहिले पनि यहाँ कचाकुचुक पऱ्यो भने हाम्रो बाँच्ने ठाउँ कहाँ हो भन्नु त? भारत बाहेक कहीँ हामीले टाउको लुकाउन पाउँछौँ? त्यो चाहिँ हुने। अनि भारतले आफू पनि गर्नु नहुने भनेपछि त अनौठो भयो नि त। त्यस कारणले पारस्परिकताको आधारमा 21औँ शताब्दीमा भनेको मानव समुदाय पारस्परिक आधारमा बाँच्नुपर्छ, त्यसको विकल्प छैन। बिजुली एक ठाउँमा हुन्छ, पानी एक ठाउँमा हुन्छ, प्रविधि एक ठाउँमा हुन्छ, उपचार एक ठाउँमा हुन्छ। अनि यो तेरो मेरो त विज्ञान र प्रविधि दिएको चाहिँ वरदान हो। साझा रूपमा मानव जातिले भोग गर्नुपर्छ र चाहिँ सभ्यता निर्माण गर्नुपर्छ।
भनेपछि यो समीकरण त्यस्तो शक्तिशाली हो जस्तो लाग्ने स्थिति हो भने त काङ्ग्रेसले टाउको फुटाउन केही अर्थ छैन त्यसो होइन अझै?
होइन, किन त्यो त भन्न सकिँदैन त्यस्तो। अब रुसको विरुद्ध युक्रेन आएको छ, सानो शक्ति होइन युक्रेन, रुसलाई नै आछु आछु बनाइदिइरहेछ। त्यस कारणले यो एउटा शक्तिले यो गर्यो भने अर्को शक्ति पनि त रमिताएर त बस्दैन। त्यस कारण शक्ति शक्तिको बिचमा टकराव हुने कुरा भयो। हाम्रो भनाइ चाहिँ के भने दुई शक्तिको सामरिकतामा हाम्रो देश भएको हुनाले अर्काको फाइदाको लागि हामी किन लड्ने, हाम्रै देशलाई चाहिँ आत्मनिर्भर बनाऊ, परनिर्भरतालाई कम गरौँ, औद्योगिकरणमा जाउँ, रोजगारीको दायरा चाहिँ बढाउँ, स्वावलम्बी अनुशासित बनाउँ, ती एजेन्डाहरू हुन् नि त आज। हाम्रो भनाइ चाहिँ यहाँ छ।
तर अब बजेट अधिवेशनका लागि संसद आह्वान भइसकेको छ राष्ट्रपतिबाट हिजो। अब काङ्ग्रेसले भनेको छ यही रवि लामिछानेको केसलाई संसदीय समिति नबनाएसम्म खोल्न दिन्न भनिरहेछ। यो अधिवेशन बजेट उसमा चाहिँ कस्तो प्रभाव पार्ला त? अब यसलाई दिने सुझाव केही छ?
अब मैले देख्दाखेरि यिनीहरू खानामा माहिर छन् र तुरुन्त खाने मामलामा सहमत भइहाल्छन् र यिनीहरूले चाहिँ कुनै न कुनै उपायबाट बजेट पारित हुने प्रपञ्च त्यहाँ बनाउँछन् र बजेट पारित हुन्छ। किन बजेट पारित नहुने भए त त्यही दिनको 10 लाख त त्यही संसद चलेको दिनको भत्तो त्यहाँ बुझाउनु पर्दो रहेछ नि त। अब यी खाली हात संसद जान्छन् त यिनीहरू, यी त खानामा त नाम चलेका मान्छे छन्, त्यस कारण उनीहरूले नदेखे जस्तो गर्छन्, एउटा चोर बाटो गएर पारित भयो बहुमतबाट हुन्छन्, ताली बजाउँछन्, पास हुन्छ, यो सकिन्छ कुरा।
भित्रभित्रै उनीहरूकै छिटिङ हुन्छ त्यहाँ भनौँ न यसमा।
अब त्यो म सिटिङबाट जान्छु। जस्तो विगत समयमा पनि त माओवादीले चाहिँ सुरेन्द्र पाण्डेको टाउकामा ब्रिफकेसले हानेको थियो, तैपनि पास भयो।
पाण्डे अनि
पछि जनार्दनले नै कुदेर पास गराए, गुडुडुडुडुको। यिनीहरू त लडाकु न हुन्, यिनीहरूलाई लडाकुलाई त खानु परिहाल्छ, नखाए त इनर्जी नभए त लड्नै सकिँदैन। त्यस कारण बजेटमा तपाईँ टन्टा नमान्नुहोस्, बजेट पास हुन्छ। किनभने यिनीहरू खाइदेऊ हुन्, खानाको लागि मात्रै भए पनि एक दिन एकछिन भए पनि उनीहरूले त्यो व्यवस्था मिलाउँछन् र पास गर्छन्। त्यसमा मैले देख्दा केही पनि अन्यथा हुँदैन।
निकै चर्चा हुन्छ यो सुकुम्बासीको कुरा। तर ओलीले त यो सुकुम्बासीले छुने नै होइन, बरु अरू चाहिँ नि उद्धरण काम गरेर देखाउनु, यतातिर समय बर्बाद नगर्नु भन्ने किसिमको डाइरेक्टली भने ओलीले बालेनलाई। यो धम्की हो, यो सङ्केत हो, के हो त?
होइन, उनीहरूले पालेका उनीहरूका कार्यकर्ताहरूको गढ हो त्यो। जस्तो धरानमा पनि मैले सुनेको 4000 सुकुम्बासीहरूको एउटा टोलै छ अरे, त्यो नै त्यहाँको निर्णायक मत हो। भनेपछि भोट ब्याङ्कमा पनि उनीहरूले कहिलेकाहीँ यस्तो चिजलाई प्रयोग गरिरहेका हुन्छन्। त्यसकारण मैले भने यहाँ केही पनि गर्न सकिँदैन। यहाँ केही कुछ गर्ने भने हामी कहाँ एउटा साझा राष्ट्रिय सङ्कल्प जारी हुनु पर्यो। पार्टिकुलर कुरामा चाहिँ राजनीति नगर्ने, विकास निर्माणमा राजनीति नगर्ने, कूटनीतिमा राजनीति नगर्ने, युनिभर्सिटीमा राजनीति नगर्ने, वित्तीय संस्थाहरूमा राजनीति नगर्ने, यस्ता सुकुम्बासी लगायतका समस्याहरूमा चाहिँ राजनीति नगर्ने। यसमा हामी सहमत भयौँ भने हामी केही कुरा गर्न सक्छौँ, होइन भने सुमना श्रेष्ठ जति नै गरे पनि, रवि लामिछाने जतिकै कराए पनि त्यहाँ केही हुन सक्दैन।
यो प्रणालीको हिसाबमा।
होइन, हाम्रो जे अभ्यास छ, हामी जस्ता मान्छे हौँ। हिजो राजाले चाहिँ कमान्ड सिस्टम थियो, यो के भएको भनेर राजाले प्रश्न उठायो भने त्यसको जवाफ दिनु ढाँट्न पाइँदैन थियो, त्यसको जवाफ दिनुपर्ने हुन्थ्यो। अब अहिले त के भएको यो भनेर सोध्यो भने अब प्रधानमन्त्रीजी यो सबै काङ्ग्रेसी प्रचार हो भनिदिएपछि सकिगयो। अनि काङ्ग्रेसको पाला सबै माओवादी माओवादी यस्तै त नि जङ्गलबाट आएको, यस्तै त हो नि माओवादी भनेर सकिगयो। अनि उस्तै भएर पनि एमालेको काम हो, एमालेको त कामै छैन क्षुद्र भनिदिन्छन्, सिद्धिहाल्यो। त्यो भएको हुनाले हामी कहाँ चाहिँ जुन एउटा जवाफदेहिताको सिस्टम, एउटा नैतिक जवाफदेहिता, प्रतिबद्धताको एउटा अभ्यास पटक्कै भएन। त्यसपछि हामी चाहिँ यस्तो खालको अन्यलमा पर्दै गयौँ।
अब डाक्टर साहब, यताबाट जुन हामीले अस्ति कुरा गरे पछिको कुरामा हेर्दा इलामको उपनिर्वाचनमा जुन किसिमको नतिजा आयो, सुवाङको त्यो किसिमको मत र जमानत जफतसहित आयो घन्टी, बिचमा पहिचानवादीले ल्याएको मतको आकर्षण हेर्दाखेरि के देखियो त्यहाँ? त्यसले राष्ट्रिय राजनीतिमा के फरक पार्दैछ?
त्यसले राष्ट्रिय राजनीतिलाई फरकै पारिहाल्ने कुरा त केही भएन, तर जुन ओलीको एउटा राजनीतिक प्रस्तुति देखिन्थ्यो राष्ट्रिय राजनीतिमा, त्यसलाई बझाङ र इलामका जनताले सदर गरिदियो भन्ने यसको अर्थ चुनावको त मतलबै त्यही हो। हार्नुको मतलब जस्तो यो गठबन्धन, पुरानो गठबन्धन भत्काए होइन, नयाँ गठबन्धन बन्यो। इलामका र बझाङका जनताले चाहिँ यो गठबन्धन गरेर ठिकै गरेका रहेछौ भनेर सदर गरिदिए।
यो गठबन्धनलाई सल्युट गरिदियो।
राजनीतिक रूपमा त्यही कुरा हुन्छ। जस्तो यसमा कस्तो, निर्वाचनमा कस्तो हुन्छ भने प्रचलित, अब आखिर निर्वाचनमा त प्रचलित समाजका विषयवस्तु लिएर नै गइएको हुन्छ, जनतालाई सुनाइन्छ। अनि जनताले चाहिँ जो उम्मेदवारलाई चाहिँ जितबाजी गर्छ त्यो उम्मेदवारले उठाएका मुद्दा र त्यसले गरेको जुन व्यवहार छ त्यो व्यवहारमा ठिक छ गो एहेड भनिदिएको भन्ने अर्थ हुन्छ। अब एमालेको चाहिँ जुन थियो, एमाले जस्तो ओलीलाई त्यहाँनिर लखेट्थे, ठाउँ ठाउँ ओलीलाई थप्पड हान्थे, त्यो पहिचानको कुरा जातीय कुरा हो, यो कुरा गर्नु हुँदैन भन्ने ओलीको अडान थियो। तर पहिचानवादीकै क्षेत्रका जनताले होइन तिमीहरू गलत हो, ओली ठिक हुन् भनिदिए।
त्यही देखियो।
त्यति कुरा यो ओलीले जे जे भनेर आएका छन्। ओलीको शैली त सबैलाई थाहा छ, हामीलाई पनि मन पर्दैन उनको शैली, तर हामीले ओलीको शैली मन पर्दैन भन्नुको केही अर्थ छैन। अब जनताले सदर लगाइदिए, किन ओलीको पार्टी आफै ठुलो पनि छ, माकुनेहरूले त्यो नगरेको भएदेखि त्यो पार्टी अहिले पनि एक नम्बर हो। त्यसै कारण उनीहरूले चाहिँ माकुने खडा गरेको प्रष्टै देखिन्छ। अहिले पनि बझाङमा तपाईँ सुन्नुभयो होला, समाजवादीले भने जति भोट नल्याएको हुनाले र गठबन्धन नरहेको हुनाले हामीले नजितेको भनेपछि समाजवादीले अलिक धेरै भोट ल्याओस्, फलस्वरूप हामी विजयी हुन्छौँ। 216 भोटले त हारेको छन् त्यो। समाजवादीले पनि 3000 भोट जति टेकेको छ त्यहाँ त, नेक टु नेकको फाइट छ त्यहाँ।
अब यतापट्टि हेर्दा जुन प्रतिक्रिया स्वरूप आएको घन्टी अहिलेको जमानत जफातले अब ओह्रालो लाग्यो भन्न सकिन्छ?
अब ओह्रालो यसले नै ओह्रालो लागिहाल्यो त भन्न सकिँदैन, किनभने एउटै घटनामा सर्वस्व भइहाल्ने भन्ने कुरा होइन।
सङ्केत चाहिँ के देखिन्छ?
तर जस्तो स्वर्णिमले जिते, रविले नै इलाममा के चितवनमा फेरि जितेर आए, प्रचण्डले भागेर त्यहाँ जानु पर्यो, सिक्वेन्स मिल्यो नि त।
चितवन।
अब इलाममा ब्रेक लाग्यो, त्यो होइन भने पनि अब यो सकियो भन्नु चाहिँ अब भन्न थालेको त मान्छेले मैले सुने होइन, तर एउटै घटनामा सकिने नसकिने त भइहाल्छ भन्ने मलाई लाग्दैन। तर इलाममा जे भयो त्यो चाहिँ यो स्वतन्त्र पार्टीको राजनीतिक जो कार्यदिशा छ त्यो कार्यदिशा ठिक छैन चाहिँ भन्ने उनीहरूले। जस्तो मैले भनिरहेको थिएँ सरकारमा जानु उचित छैन, किनभने सरकारमा जाने जनादेशै होइन, खालि जनताका आवाजहरू त्यहाँ घन्काउनु, तिमीले राम्रोसँग ती आवाजहरू त्यहाँ घन्कायो भने आउने निर्वाचनमा हामी हेरौँला, यो हो। अब उनीहरू मानेन, सरकारमै नगइकन भएन, सरकारमा गए, त्यसपछि उपनिर्वाचन भयो, जनताले नो भने भनेपछि तिमीहरू गलत बाटोमा छौ है भन्दैछ। त्यस कारण मैले भने यो मामलामा यसलाई नै विषय बनाएर रवि लामिछाने त्यहाँबाट बाहिरिनुपर्छ। हामी सत्तामा गयौँ देश र जनताको लागि, तर इलामको उपनिर्वाचनले हामीलाई चाहिँ साथ नदिएपछि पार्टीको निष्कर्ष के भयो भनेदेखि हामीले सरकारमा गएर गलत गरेका थियौँ, त्यसकारण हामी क्षमा प्रार्थी छौँ, बाहिरका छौँ। यो रासोपा लागि सबभन्दा, तर घिटीघिटी हुँदासम्म कुर्सी छोड्नु हुन्न भन्ने रोग यहाँ पनि देखिन्छ। उनीहरूले त्यो गर्लान् जस्तो मलाई लाग्दैन, गर्ने हो भने ढिलो भइसक्यो। नैतिक जिम्मेवारी लिएर हामी पन्छिन्छौँ भन्नुपर्छ। प्रश्न पनि उठिरहेछ, त्यो प्रश्नमा चाहिँ लतारिनुभन्दा नैतिकतामा पन्छिनु राम्रो हुन्छ नि त। ल ठिक छ, तपाईँहरूलाई त्यत्रो चाहिँ छानबिन समिति गठन गर्ने रहर थियो, गर्नुहोस्, अब त्यो त भन्नै पर्यो नि त।
सहकारीमा त राप्रपाकी नेत्री पनि त फरार भनेर आयो, राप्रपाले चाहिँ ल छानबिन गर्नु भनिरहेछ भनेपछि सबै जस्तो छ नि त मुछेका त यो सहकारी भन्नेको ठाउँ उसमा त।
होइन, यो त दुर्गाले भनेकै छ नि त। यो यसमा किन यिनीहरू यति ढिङ्ग्याइ गर्छन् भन्दा यो सबैमा यिनीहरू नै छन्। बोर्डिङ स्कुल भयो, अनि यो मेडिकल इन्स्टिट्युटहरू भए, निजी स्कुलहरू भए, प्राइभेट कलेजहरू भए, प्राइभेट युनिभर्सिटीसम्म पनि उनीहरूको दखल पुगिराखेको छ। यो सबै चाहिँ यिनीहरूकै खेलोमेलोमा चलिराखेको भन्ने छ। अब हाइड्रो, कतिपय हाइड्रोहरूमा भूतपूर्व सचिवहरू चाहिँ मालामाल 10 लाख तलब खाएर बसेका हुन्छन् अरे। आफू पावरमा हुँदासम्म त्यसको अनुकूल नीति बनाइदियो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यही हो नि त। त्यहाँबाट रिटायर हुने बित्तिकै या त दात्री निकायको परामर्शदाता भएर जर्मनी गयो, अमेरिका गयो, होइन भने यहीँ एउटा हाइड्रोको ब्याङ्कको चेयर भयो, महिनाको 10 लाख खाएर 4 करोडको गाडी चढेर चाहिँ हिँड्यो।
अनि सेयर होल्डर टाँट पल्टिन्छन्, उनीहरू मालामाल हुन्छन् र चाहिँ दाम कमाइराखेका हुन्छन्। अब यो त हामी देखि नै रहेको छौँ। त्यस कारणले म पारदर्शीमा जोड दिन्छु नि, कारण यो पारदर्शिता भयो भने मात्रै यो कुरा चाहिँ दुधको दुध पानीको पानी हुन्छ। अब त्यसको अभाव छ हाम्रो समाजमा, त्यसकारण अब हामीले प्रतिफल पाउँदैनौँ, अझ अप्ठ्यारो, अझ दुःख पीडा थपिँदै जान्छ, थपिँदै जान्छ। म चाहिँ त्यो खतरा देख्छु।
अब आज प्रेस स्वतन्त्रता दिवस पनि भनिएको छ र त्यो सँगसँगै चर्चामा आएको छ डाक्टर साहब, सिधा कुरा कार्यक्रमको the dark so भन्ने हिसाबमा जुन 400 जति फाइलको कुरा, न्यायाधीशसँग प्रकरणको कुरा, सर्वोच्च अदालतले बोलाएर युवराज कणेल लगायतका सम्पादक ढुङ्गाना हिजो उपस्थित हुनाले अलिकति यसले चर्चा पायो। इतिहासमै पहिलोपटक यसरी रोक लगायो, भिडियोहरू समाचारहरू डिलिट गर्न लगायो सर्वोच्चले भन्ने कुरा देखियो। यसले के सन्देश दिइरहेछ डाक्टर साहब?
अब यो अहिलेको जुन सत्ताधारी जुन समूह हो त्यो चाहिँ एक प्रकारले मिलीभगतको समूह हो। त्यो न्याय भने पनि अनि यता संवैधानिक निकायहरू भने पनि राजनीतिक दलका विभिन्न भातृ सङ्गठन जस्तो नेपाल बार भयो, यो प्रेस काउन्सिल, अनि यो न्याय परिषद, निर्वाचन आयोग, मानवाधिकार आयोग, जो संवैधानिक निकायहरू छन् यी निकायहरू आफ्नो खुट्टामा नउभिएपछि हुन जाने यी कुराहरू हुन्। अब त्यसमा मिडिया पनि पर्छ होइन, पत्रकार महासङ्घ इत्यादि पनि होला, प्राध्यापक सङ्घ भयो, विद्यार्थी युनियनहरू भए। कसैले पनि बदलिँदो परिस्थितिमा लोकतन्त्र अनुकूलको आचरण नगरेपछि को दण्डहीनताको एउटा पहिचान हो यो। अब यसमा अब जस्तो अब चोलेन्द्र शमशेरलाई उनीहरूले जसरी लखेटेको लखेटै पारे नि त। अब त्यहाँभित्र चाहिँ एउटाको स्वास्नीलाई पूर्ण आवेदन अदालतको न्यायाधीश बनाउने भन्ने कुरा थियो, एउटाको साली एउटाको छोरालाई न्यायाधीश बनाउने भन्ने कुरा थियो। अनि ठुल्ठुला वकिलहरूको चाहिँ सेटिङ मानेनन् चोलेन्द्र शमशेरले, किन चोलेन्द्रले आफ्नै एउटा सेटिङबाट फैसला गरेर माल कमाउने उनको त्यो भयो। अब एकदमै दुर्भाग्यको कुरा हो नि त यो। तर यो स्थिति त्यहाँ देखा पर्यो। फलस्वरूप यस्ता किसिमका अप्रिय स्थितिहरू अगाडि छन्। झोसा झोसमा आफै तान्नेला भन्ने डर भइसक्यो यहाँ त। त्यस कारणले यो अत्यन्त संवेदनशील फ्रेजाइल एउटा स्थिति हो। म चाहिँ राजनीतिक दलहरू सुध्रिए उनीहरूलाई नै सुध्रिनको लागि पहिलो अपिल गर्छु, सुध्रिनु पर्यो। तिमीहरूकै कारणले यो किसिमको तरल स्थिति पैदा भयो। तिमीहरूले न्यायाधीश पनि पार्टीकै हुनुपर्ने, अनि न्याय परिषद, मानवाधिकार आयोग, निर्वाचन आयोग पनि पार्टीकै हुनुपर्ने। कर्मचारी साथीहरूलाई पनि भन्छु, तिमीहरूको गलत भूमिकाले पनि यस्तो कुरा भएको छ। तिमीहरूले नेताको मतियारी गर्नुको सट्टा होइन, अब इन्ट्रेस्ट ग्रुपको मतियारी गर्नुको सट्टा कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई पनि उपेक्षा गरेर सचिव हुँदासम्म दात्री निकायको हुँदो वातावरण मिलाइदिने, अनि त्यसको भोलिपल्ट के एउटा हाइड्रोको चिफ हुने, के एउटा ब्याङ्कको चिफ हुने, के एउटा राजदूत भएर चाहिँ अमेरिका जाने, यो खालको जुन अपराध यिनीहरूले गरिदिन पुगे त्यसपछिको यो विषम स्थिति हो। अब अन्यथा अब निर्वाचन आयोग भनौँ, अख्तियार भनौँ, अनि कुनै पनि मानवाधिकार आयोग भनौँ, विगत समयमा मानवाधिकार आयोगमा हाम्रो केबी रोकाए जस्ता अलिकति देशको लागि केही गरौँ भन्ने भावना भएका व्यक्तिहरू पनि त्यहाँ पुगेका थिए। त्यहाँभित्र पुगेपछि उनीहरूले त्यहाँभित्रको व्यक्ति र व्यभिचार थाहा पाए र उनीहरूले त्यसमा चाहिँ विद्रोह गर्न खोजे। मैले पनि त्यति नै बेला चाहिँ त्यसमा बिच बचाउ गर्ने कोसिस गरेँ, तर चाहिँ ठुल्ठुला हाकिमहरूले त्यसमा टेर पुसारै लाएनन्। अब बालुवाटारको कुरा तपाईँ देखिरहनु भएको छ, भुटानी प्रकरणमा गृह सचिव नै संलग्न देखिरहनु भएको छ, टोपबहादुर जेलमै छन् देखिरहनु भएको छ। अब अरू मन्त्रीहरू पनि फाइल बोकिराखेका हुन्छन्। अदालत र यो अख्तियारको पनि मिलीभगत जस्तो, अख्तियारले एउटा मुद्दा हालिदिने अनि अदालतले उनीहरूलाई चाहिँ क्लियन चिट दिने, कसैको चाहिँ मुद्दा वर्षौँसम्म पनि फैसला नगरिदिने, कसैको चाहिँ अहिलेको अहिले अग्राधिकार भन्ने, कोनिके भन्ने तुरुन्तै गरिदिने। अब उतातिर न्यायालयको चाहिँ इमेज कस्तो भने न्याय प्रमुख हुँदाहुँदै फेरि कार्यकारी प्रमुख पनि भइदिने।
कति मान्छेको भनाइ के छ भने त्यस दिनदेखि ओह्रालो लागेको हो यो न्याय प्रणाली, अब यो उक्लिने जस्तो छँदै छैन।
अब यो सर्वोच्च अदालत त एकदम न्याय दिने न्यायमूर्ति स्थल, अन्तिम बिन्दुको जनताको आशाको भरोसा केन्द्र भनिन्छ। तर अब यो अवस्था हेर्ने हो भने के देखियो त डाक्टर साहब? त्यो न्यायाधीशहरूको मिली भगत शम्भु थापाले पहिला भनेका कुरालाई जोड्ने हो, अब हजुरले भने जस्तै जनार्दन शर्मा यता कान्तिपुरसँग जोड्नु लाग्यो फेरि यो प्रकरणमा भन्ने हो भने न्यायाधीशहरूको सेटिङ साँच्चै नै हुँदो रहेछ होइन?
अनि त्यो त अब उनीहरूले नै भनेको छ होइन। अब अहिले चाहिँ मैले देख्दाखेरि चाहिँ जस्तो पार्टी विशेषको व्यक्ति न्यायाधीश हुने बित्तिकै त अनि कुन इजलासमा कुन न्यायाधीश छ त्यो फैसला कस्तो आउँछ भन्ने कुरा अहिले ल काट्न सकिन्छ। अब एमालेको विषय पर्यो र इजलासमा एमाले वकिल भयो न्यायाधीश भयो भने अलमोस्ट त्यतातिर जान्छ विषय। अब यिनीहरूले चाहिँ सेटिङ भन्दाखेरि जस्तो बालुवाटार प्रकरणमा जुन त्यो कागजात मिलाइदिने एउटा वकिल हो, त्यही वकिललाई उनीहरूले लगेर त्यहाँ ल्याएर लगेर न्यायाधीश बनाएर राखिदिएका छन्। अब त्यो न्यायाधीशको चाहिँ हैसियत यस्तो हुँदो रहेछ कि उसको विरुद्ध मुद्दै चलाउन सकिँदो रहेछ। यो त मैले देख्दाखेरि संसारमा कहाँ कहाँ के के छ म भन्न सक्दिनँ, तर न्यायाधीशमाथि उजुरी नै नलाग्ने भन्ने कुरा त प्राकृतिक न्यायको सिद्धान्तले पनि मिल्दैन। तर उनीहरूले सेटिङमा के गरे भनेदेखि तँलाई न्यायाधीश बनाएर त्यहाँ पठाउँछौँ, यो मामला त्यहाँ आयो भने तैँले टेक केयर गर्नु, यसलाई अख्तियारमा पठाउँछु, यो मामला त्यहाँ आयो भने टेक केयर गर्नु, तँलाई चाहिँ निर्वाचन आयोगको बनाएर पठाउँछौँ, यो विषय आयो भने त्यहाँ टेक केयर गर्नु, तँलाई चाहिँ मानवाधिकार आयोगको सदस्य बनाएर पठाउँछौँ, हामीलाई अप्ठ्यारो पर्दा तैँले टेक केयर गर्नु भन्ने खालको व्यवहारले। अब जस्तो अब यो रेणुको मुद्दामा चाहिँ यो निर्वाचन आयोगले सर्वोच्चमा विषय पर्यो, निर्वाचन आयोगले त्यस्तो भएको होइन भनिदियो। अब रेणु आफै भनिरहेछिन् यहाँ फटाइ भएको, तर मेरो बाबुको यसमा संलग्न छैन। नेहरू के नाम तिनको रेणु आफै त्यो भनिराखेकी छिन्।
रेणु।
अब निर्वाचन आयोग के भन्छ, यहाँ त्यस्तो भएकै छैन, त्यस्तो भएको छैन भने लौ भन्छ अदालतले, त्यही सदर गरिदियो, सक्यो कुरा, भएको होइन त त्यहाँ त्यो
अब यहाँ पनि सर्वोच्च अनि प्रेस काउन्सिलले पनि 24 घन्टे अल्टिमेटम दिनुले के यहाँ सेटिङ यहाँ पनि हुँदो रहेछ यस्ता यस्तामा मिडियाको भित्रको मध्यस्थता हेर्दाखेरि।
होइन। अब अहिले धम्क्यायो नि त प्रेस काउन्सिलले, मिडियाको माथि भनेको त प्रेस काउन्सिल न हो, अनि उसले नै धम्कायो हटाउनु, अनि उसले नमानेपछि अदालत आइपुग्यो।
एकदम। अनि
अब अदालत सेटिङबाट बन्छ भन्ने छ होइन। अब सेटिङबाट अदालत बनिसकेपछि त फैसलाहरू पनि सेटिङमा हुन्छन् भन्ने भयो। अब दुर्भाग्यको कुरा ठुल्ठुला कानुन व्यवसायीहरू यस्तो कुरामा संलग्न भए, उनीहरू हाम्रा आशा केन्द्र उनीहरू हुन्, उनीहरूले चाहिँ न्यायालयभित्रको विकृतिलाई बाहिर ल्याएर हामीलाई आश्वस्त बनाउनु पर्ने हो। अब उनीहरू नै त्यसको अङ्ग भइदिएका छन्। तपाईँ त्यही नरहरि आचार्यको किताब पढ्नुहोस् न, ठुल्ठुला कानुन व्यवसायीहरू कोही पनि न्यायाधीश हुन चाहँदा रहेनछन्। किन न्यायाधीश भएपछि त बन्देजमा बस्नु पर्यो। अब बाहिर फेर डिनर लन्चमा पनि उनीहरूलाई अलमोस्ट वर्जितै हुन्छ, किनभने अब झगडियाले प्रभाव पार्न सक्छ भन्ने कुरा आयो नि त। जस्तो झगडियाकोमा गएर खानपिन गर्यो अथवा झगडियाले प्रपञ्च गरेर अनि त्यस्तो किसिमको वातावरण मिलायो इत्यादि भनेदेखि त त्यो त दुष्प्रभावित हुने भयो। तपाईँ हामी लामो समयसम्म एक ठाउँमा काम गरिसकेपछि डेफिनेटली त्यसको प्रभाव त परि नै हाल्छ। यो मानवीय कमजोरी पनि हो।
मानवीय त।
त्यस कारण मैले सुनेको इन्डियामा जस्तो Times of India, the Hindustan Times जस्ता जुन करोडौँ प्रति छापिने जुन प्रभावशाली पत्र पत्रिकाहरू हुन्, त्यसको सम्पादक चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने हेलिकप्टर प्रयोग गर्छ अरे। किनभने कोहीसँग भेटियो भनेदेखि त दुष्प्रभावितको सम्भावना भयो। त्यसकारण जस्तो एउटा न्युज नै पनि दाहिनेको देब्रे बनाइदियो भने त त्यसको त ठुलो अर्थ हुने भयो।
ठुलो प्रभाव पर्छ।
तर त्यो सुविधा दिएर मिडियाले उसलाई राखेको हुन्छ, उसलाई अभाव अप्ठ्याराहरू उसका केही पनि हुँदैनन्, तर उसले चाहिँ मिडियाको दायरामा बस्नुपर्ने हुन्छ। अब त्यो तरिकाले चाहिँ उनीहरूले स्वतन्त्र व्यावसायिक पत्रकारितालाई चाहिँ प्रवर्धन गरेको हुन्छ। अब हामी कहाँ त त्यस्तो छैन। उहिले नै जनार्दन दाइले एउटा लेखै लेखेको थियो नि, राजनीतिमा असफल भएपछि दुईवटा बाटो रहन्छ अरे, एउटा भनेको पत्रकारिता, अर्को भनेको चाहिँ वकालत। अब म चाहिँ पत्रकारितामा आएँ भनेको छ, भनेपछि यहाँ पत्रकार हुन पनि पढ्नु पर्दो रहेछ, ज्ञान चाहिँदो रहेछ भन्नेदेखि ज्ञानै नभएको पत्रकार भयो भने के हुन्छ त? सेटिङबाटै उसले चाहिँ धन्दा चलाउने खतरा बढ्छ त्यहाँ। ज्ञान छैन नि उसलाई, ऊ चाहिँ पत्रकारिताको इथिक्ससँगै गहिरोसँग जोडिँदैन। म नै केही नभए 25 वर्षदेखि निरन्तर कलमिस्ट छु, बोलिरहेको हुन्छु, लेखिरहेको हुन्छु। सुनेअनुसार कलमिस्टलाई पनि पत्रकारै मानिन्छ अरे, तर पत्रकारको इथिक्स गहिरो गरी म बुझ्दिनँ नि त, किनभने म बेसिकली प्राध्यापक हुँ, बाँकी त मेरो एउटा सोख जस्तो मात्रै हो। त्यसकारण यो क्षेत्रबाट चाहिँ दीक्षित मान्छे अदीक्षित मान्छेका बिचमा ठुलो अन्तर हुन्छ। अब यहाँ चाहिँ मैले भनेको नि अनेकचोटि मोरल र इथिक्स वेस्टमिन्स्टर सिस्टमको सबभन्दा माथिल्लो एउटा तह हो।
जस्तै यहीँ पनि त यो सिधा कुरा भन्ने चर्चित कार्यक्रम हो, यसबाट निकाल्न खोजेको यो एपिसोडले तलका अथवा भित्री चुरोसम्म पुग्ने हिसाबले सबैलाई असर गर्ने हिसाब भएको गर्दा पुरै बन्द गर्न खोज्ने राज्य समिति र अदालतसम्म लागेको भन्ने बुझिन्छ निष्कर्ष।
अब उनीहरू त त्यो सहँदैनन् नि त। जस्तो अहिले त सोसियल मिडियाको सिस्टम छ, अब तपाईँ देख्नु होइन भेलु बाजे बिते, अब अहिलेबाट के भन्न थाल्यो भनेदेखि एकजना युवतीले के गरेकी थिइन् अरे, त्यसबाट चाहिँ उनी दिवङ्गत भएको भनेपछि हाम्रो पर्सेप्सनै चेन्ज भयो नि, भएको हो कि त्यस्तो।
भन्ने कुरा पनि आयो।
मलाई मेरो कुरा गर्नुहुन्छ भने त भेलु बाजे दिवङ्गत भए भनेको कुरालाई मैले सिरियसली लिँदै लिइनँ, किनभने जिउँदो मान्छे पनि मऱ्यो टु भनिदिन्छन्, भन्छन् भन्दैन ल भन्नुहोस् त, त्यो कुन इथिक्समा पर्छ त?
भन्छ।
त्यो गरिरहेको हुन्छ। अब तपाईँ अन्तर्वार्ता दिएन भने रिस बोकेर हिँड्छन्, त्यो कुन इथिक्समा पर्छ? अब मिडियाले त्यो गर्दैन भन्ने कुरा नै होइन, गरी पनि रहेछ। अब हामीलाई काँध हाल्न धेरै गाह्रो त्यस कारणले हुन्छ, नत्र भने खबरदार भन्नुहुन्थ्यो, कसैले पनि त्यो इथिक्सलाई पालन गरेकै छैन। त्यसपछि यो दण्डहीनता, अस्तव्यस्तता र अराजकताको स्रोत चाहिँ त्यो हो। त्यस कारण म भन्छु नि हामीले मोरल हुनु जरुरी छ, एकाउन्टेबल हुनु जरुरी छ। मिडिया भन्दैमा जेसुकै गर्न त पाइँदैन। अब न्यायालयले यसमा होइन, उसले पनि अब एउटा सहिष्णु भइदिएको भए राम्रो हुने हो, तर उनीहरूलाई डर छ किनभने उनीहरूले गल्ती गरेका छन्।
यहाँ तथ्यसहित प्रमाणसहितका फाइल आउँदै थिए होइन?
अब तथ्य सँग खेल्नुपर्ने कुरा सही हो, तर तथ्यलाई पनि बङ्गाउने, जस्तो अब गोकुल बास्कोटाको केसमा हामीले आवाजै सुन्यौँ नि त होइन, केपी ओलीले चाहिँ यो आवाज नक्कली हो भन्थे, तथ्य भनेको के हो त अब आएर?
सुनि हो।
त्यस कारण सबैभन्दा ठुलो कुरा चाहिँ मोरल हो, इथिक्स हो।
तथ्यमा पनि यहाँ
त यही त छ नि। त ऊ मैले टोपबहादुरलाई आफै सोधेँ, नबिल ब्याङ्कबाट चाहिँ 2.5 करोडको चेक काटिएको भन्ने कुरा मैले सुनेको थिएँ, अनि तिमीले त 2.5 करोडको चेक त बुझेको भन्ने कुरा त ब्याङ्कको त आधिकारिक कुरा होइन बाबु भनेर मैले सोद्धाखेरि उनले के भन्थे भने त्यो त चेक मात्रै काटेको मैले नलिएको हो भने।
सत्यता छैन।
अब म हच्केँ, मैले त्यो देखेको होइन, ब्याङ्कलाई गएर मैले सोधेको होइन, चेक मात्रै काटिँदैन भन्ने कुरा पनि छैन। प्रपञ्च गरेर काटिएको होस् अथवा वास्तविक होस्, क्यान्सल भएको चेक होस्, जेसुकै हुन सक्ने भयो। त्यस कारण मुख्य कुरा त मोरल र इथिक्स नै हो। हुँदै नभएको कुरा, जस्तो अब रेशम चौधरीको केसमा भएको के हो त, 8-8 जना मान्छेको ज्यान गएको छ, एकजनाले पनि देखेन त्यो कसले मारेको भनेर।
अनि
ल भन्नुहोस् कति अचम्म छ त्यो, 8 जना मान्छे मार्दाखेरि एकजनाले नदेख्ने त्यस्तो पनि हुन्छ? अब दरबारमा त्यही भएको छ, 10 जना मान्छे मार्दाखेरि अब त्यो सेक्युरिटी अङ्गरक्षक भएर बसेको तब्का मलाई भित्र जाने चाहिँ छुट नभएको हुनाले भित्र के भयो मलाई थाहा छैन भन्छ। त्यसो भने किन अङ्गरक्षक राख्नु पर्यो त? अब
तथ्यमा पनि सत्यता हुँदैन छैन भन्ने कुरा विश्वास छैन।
होइन, अब तथ्य हाम्रो मोरल र हाम्रो भ्यालु, जस्तो वेस्टर्न सोसाइटीमा के हुन्छ भनेदेखि झुट भन्ने कुरा, भ्रष्टाचार भन्ने कुरा अलमोस्ट मान्छेको चिन्तनमै हुँदैन भन्ने छ क्या। झुटो त झुटो बोल्नु हुन्छ भन्ने कुरा त्यहाँको स्कुलिङ नै त्यस्तो हुन्छ अरे त्यहाँ। अब यहाँ कस्तो हुन्छ ल भन्नुहोस् त, जति तपाईँलाई मैले ढाँट्न छल्न सकेँ त्यति नै म सफल मानिन्छु यहाँ।
हो, यसै जोडौँ न। अब यता यो अन्नपूर्णका मालिकदेखि कान्तिपुरका मालिक सिरुवाको कुरा पनि जोडिँदै आएर नागरिकताको कुराले चर्चा पायो अहिले। जुन सिरोहियाको दुईवटा नागरिकता भन्ने कुरा आइरहेको छ, यो के त डाक्टर साहब? यसलाई धेरै चर्चा गर्नु विषय हो अथवा यिनले के गर्नुपर्ने?
होइन, विषय त हो, किनभने उनले अरूका विकृति विसङ्गति चाहिँ जनमानसमा ल्याउने यो गर्थे। अब उनी आफै त्यो फोहोरमा भनेपछि विषय बनेन त।
अब त हजुरले भने जस्तै आफैतिर आयो होइन फेरि।
देख्नुभयो त भैया, त्यसकारण मैले त सुरुमै भनेको नेपालमा हायर एथोरिटीसँग दुई मध्ये एउटा कागज चाहिँ फल्स छ, कि शैक्षिक प्रमाणपत्र कि नागरिकताको प्रमाणपत्र, त्यो ग्यारेन्टी हो। त्यो किन त्यो मलाई थाहा पनि भएन, म थाहा भएको भए म पनि बजाउँथेँ होला। त्यहाँ ट्रान्सक्रिप्ट लिन जाँदाखेरि टियु अन्तर्गतको जमलमा थियो त्यतिखेर परीक्षा नियन्त्रण कार्यालय, त्यो क्लर्कलाई 500 रुपियाँ गोजीमा हालिदिने भने 1 नम्बर 2 दाहिने देब्रे सजिलै हुँदो रहेछ।
ए।
जस्तो मेरो चाहिँ फर्स्ट डिभिजनमा 0.1ले मेरो फर्स्ट डिभिजन पुगेको छैन मेरो। अब त्यो त इजिली फर्स्ट डिभिजन गराउन सकिँदो रहेछ। अब त्यस्तो एउटा अनुभूतिपछि मलाई के लाग्यो भने यिनीहरू यसमा फटाइ गर्छन् कि क्या हो जस्तो लाग्यो। अब त्यहाँ डिपार्टमेन्टमा मैले त आफै भोगेको, नम्बर दिँदाखेरि अब थेसिस 100 नम्बरको हुन्छ होइन, अब 100 नम्बरको थेसिसमा अब गुरुले चाह्यो भने, हेडले चाह्यो भने 100मा 95 सम्म पनि दिएको त्यहाँ दृष्टान्त छ।
दिन सक्यो।
अब कसैलाई माइनस गर्नु पऱ्यो भने 50 दियो, कसैलाई प्लस गर्नुपर्ने छ भनेदेखि 80 दियो। अब त्यस्तो गरेर चाहिँ यिनीहरू त्यो गोल्ड मेडल भन्नेको अर्कै अर्थ हुँदो रहेछ, टपरको अर्कै अर्थ हुँदो रहेछ, फर्स्ट डिभिजनको अर्कै अर्थ हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। अब हामी गाउँठाउँबाट पढेर आएका पास हुनुलाई नै ठुलो बात ठान्थ्यौँ हामी। जस्तो म लाइफमा कहिले पनि फेल भइनँ, त्यही कुरा ठुलो जस्तो लाग्यो मलाई, होइन रहेछ नि त्यो त डिभिजनका साथ पास गर्नुपर्ने रहेछ। त्यो के हुँदो रहेछ नि प्रमोसन सिस्टममा चाहिँ डिभिजनको आधारमा मार्किङ हुँदो रहेछ। जस्तो फर्स्ट डिभिजन हो भने 20 पाइँदो रहेछ, सेकेन्ड डिभिजन हो भने 16 पाइँदो रहेछ, थर्ड डिभिजन हो भने 12 पाइँदो रहेछ। अब मैले कम्पिटिसन गर्नु पऱ्यो कोसँग भन्दा 20सँग, मेरो कति छ भन्दा 12 छ। अब 12 र 20को बिचमा कम्पिटिसन भने कहिले 8 नम्बर फरक पऱ्यो। त्यो सबै यो सरकारले चाहिँ यो मेकानिजम बुझेकाहरूले चाहिँ थाहा पाउँदा रहेछन् र त्यो अनुसार मिलाउँदै जाँदा रहेछन्। अब यस्तो त हुन्छ। यस्तो
अब यतापट्टि सिरोहीको केसमा आउँदा नागरिकता कुरा के त?
अब नागरिकता आउँदाखेरि त्यही भएको हुन्छ। नागरिकता जस्तो मेरो नागरिकतामा वर्ष 23को सुरेन्द्र केसी भन्ने छ। अब वर्ष 23को सुरेन्द्र केसी भनेपछि उसको डेट अफ बर्थ कति क्लियर भएन।
भयो।
अब त्यहाँ कागज पेस्नुपर्ने बेलामा 9 महिना, 5 महिना, 6 महिना, 4 महिनाको पनि ठुलो फरक पर्छ। जस्तो मेरो प्रतिस्पर्धी चाहिँ प्रतिस्पर्धीभन्दा मैले चाहिँ 9 महिना अगाडि मैले रिटायर लिनुपर्ने भयो भने स्वतः उसले जित्यो। अब मैले चाहिँ त्यो 23 वर्ष 23को सुरेन्द्र केसी भन्ने ठाउँमा चैत 15 गते भन्ने मैले पारेर ल्याउन सकेँ भने मैले त उसलाई त कहाँ छोडेँ कहाँ छोडेँ, ऊ 9 महिना अगाडि रिटायर हुन्छ, म अब आइजी हुन्छु, म कमान्डर इन चिफ हुन्छु, म मुख्य सचिव हुन्छु, फरक परेन त। अब मेनिपुलेट अब जस्तो धेरै सेनामा पनि धेरै जसो कर्नेल जनरलको त्यही अवस्था छ, उनीहरू धेरै जस्तोको चाहिँ नक्कली सर्टिफिकेट।
अब यहाँ यी सिरोहीको चाहिँ दोहोरो नागरिकताको कुरा छ।
सिरोहियाको अब दोहोरो नागरिकता त धेरै जसोसँग होला, उहाँ वारिपारी दोहोरो धेरै जसोसँग होला, किनभने सुशील कोइरालाको क्याबिनेटमा 5 जनासँग चाहिँ ग्रिन कार्ड छ भन्ने छ, कर्मचारीमा 12,000को ग्रिन कार्ड छ भन्ने छ। तपाईँ कसलाई कसलाई लखेट्नुहुन्छ त? मोरल इथिक्सको मात्रै कुरा हुन्छ। कोही कोही मरिगए पनि ग्रिन कार्ड लिँदैनन्, सुविधा पाएर पनि लिँदैनन् कोही कोही, कोही कोही यहाँ मिनिस्टर हुँदा हुँदै चाहिँ ग्रिन कार्ड बोकेर हिँड्छन्।
अब यहाँ कान्तिपुरको कुरामा हामीले डाक्टर दीक्षितसँग कुरा गर्दा जुन जनआन्दोलनको विषयमा उसले एउटा आठौँ दलको जस्तो भूमिका खेलेको, तर अहिलेसम्म मलाई इन्टरभ्यू दिन बोलाएन, उसको त्यहाँ समस्या चाहिँ छ चाहिँ भन्नुहुन्छ उहाँले फेरि।
हाम्रो डाक्टर सुन्दरमणि, अब उहाँलाई र मलाई त कसले बोलाउँछ र बाबु?
हजुर।
मेरो केहीमा आर्टिकल छापिँदैन, मैले काहीँ मञ्च पाउँदिनँ, मैले काहीँ सुविधा पाउँदिनँ। उहाँलाई त टिचिङमा निःशुल्क सेवा गर्नु त्यहाँबाट पनि निकाले, किनभने निःशुल्क गर्ने बित्तिकै इज्जत हाई हुने भयो। यो ठगेर खाने हस्पिटलको डाक्टर गिज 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 पान खाने भनेपछि त्यो फोहोरी, त्यति पनि थाहा हुँदैन। हस्पिटलको डाक्टर, एउटा डाक्टर मैले देखाएको थिएँ त्यही यो वीर अस्पतालमा, त्यसको कोठामा जाँदाखेरि गेटमै गनाउँथ्यो पान, गाज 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 जर्दा खाएर बसेको हुन्थ्यो। त्यो त सुन्दरमणिले त सहने कुरा भएन। प्रपञ्च गरेर यही लोकतन्त्रकालमा त्यहाँ निकालिदिएको थियो बुढालाई। अब उहाँलाई त कहाँ खुट्टा टेक्न दिने भयो? हामीलाई हाम्रो त मौकै छैन नि।
तर कान्तिपुरले त्यति बेला एफएमदेखि लिएर टेलिभिजन पत्रिका सबै दर्ता गर्यो, त्यो अनियमित भन्ने कुरा उहाँको आक्रोश छ क्या।
अहिले आएर शक्तिशाली भइरहेको छ नि कान्तिपुर जुन हिसाबमा, कसरी सम्भव भयो त यो?
होइन, अब त्यतातिर चाहिँ अब हामी गहिरो नजानु नै राम्रो हुन्छ होला, किनभने किन यिनीहरूको तारो बन्ने बेकारमा। खालि चाहिँ सारमा भनौँ, हामी मोरल र इथिक्स मान्छे होइनौँ। मैले पहिला पनि भनेको, कान्तिपुरले कति ठाउँमा प्रश्न उठाइरहेछ। अब कान्तिपुर आफै प्रश्नहीन बाटोमा गइरहेको संस्था हो त भन्ने मैले सङ्केत नउठाएको होइन, हामीले नै फिल गरेको त्यो कुरा। कैलाश सिरोहीसँग मैले कुरा गर्ने गर्थेँ नि त, पहिला म पनि त्यहाँ कलम लेख्थेँ नि त। पछिबाट उनीहरूले के निर्कुल निकाले भने यसमा सुरेन्द्र केसी एडजस्ट गर्नु उचित हुँदैन। अब सबै विभिन्न टिभीहरूले, विभिन्न पत्र पत्रिकाहरूले, गोर्खा पत्रिकामा पनि म रेगुलर जस्तो लेख्थेँ, पछिबाट उनीहरूले ढिम्की नै नदिने वातावरण निर्माण गरे। यो सब त सेटिङ त हो छ। डाक्टर साहबले भन्नुभएको ठिक हो, तर उहाँ चाहिँ एउटा सपाट डाक्टर हो, उहाँलाई अब उद्धरणमा नल्याउँ, फेरि बेकारमा एउटा भ्याउलो लगाइदिएलान्।
क्लिप आउला फेरि।
क्लिप यहाँ त यस्तो छ नि त। त्यस्तो चाहिँ एउटा ऊ गोविन्द केसीको भनौँ न, बा अब राम्रै हो कि कसले प्रयोग गर्यो हेर्नु त के हाल भयो, नखानु नपिउनु, के का लागि उनले चाहिँ स्मग्लिङ गर्नु पर्थ्यो, के का लागि उनले माफिया चलाउनु पर्थ्यो, यसो हेर्दाखेरि त त्यस्तो केही पनि देखिँदैन नि।
अनि देखिँदैन,
तर गेटाबाट लखेटे पश्चिमका साथीहरूले, फटाहा डाक्टर त भनेर।
रुँदै आउँदो रहेछ।
अब रुँदै अब ल हेर्नु त के भन्ने अब यस्तोमा। त्यसकारण एकदमै अप्ठ्यारो, किन यो देशै यस्तो हो
हो। अब यस्ता व्यापारी यस्तै कैलाशहरू जस्ता कसरी यति धेरै धनी भए, विनोद चौधरीको कुरा आए, चाउचाउको कुरा आयो यो बिचमा डाक्टर साहब, अब बालनले 2 लाख जरिमाना गराए भन्ने कुरा आयो, तर यता भन्छन् बाल चौधरीका म्यानेजर यो कुरामा बोल्यो र ल्यायो भनेदेखि हामी कारवाही गर्छौँ भन्छन्, यो कुरा चाहिँ के त अब?
होइन। अब यो त जस्तो अब चौधरीको चाहिँ चाउचाउको कुरा होइन, तपाईँले सुन्नु भएको छ न्यु रोड गेटको गुदपाकको सुन्नु भएको छ नि त होइन, अरबौँको त्यो कारोबार गर्ने भन्ने छ।
गो ए मजाले हो
अब चिज मान्छे गुदपाक बेच्ने व्यापारी हो, तर गुदपाक त लाइन लगाएर किन्नु पर्थ्यो नि त, तपाईँलाई थाहा छ नि त होइन।
हो पर्थ्यो, त्यो त पर्थ्यो, थाहा छ थाहा छ, ओरा सुन्दरदेखि नै लाइन हुन्थ्यो उस्तै पर्थ्यो।
अनि त्यो केस के भयो त अहिले? त्यसकारण मैले भने नि हामी मोरल र इथिक्स सबभन्दा ठुलो कुरा हो। युनिभर्सिटीतिर डबल जब गर्छन् मान्छे भन्थे, अब अहिले पनि खेताला टिचर भन्छन्।
हो
नक्कली सर्टिफिकेट कुरा हामीले अघि गरिहाल्यौँ, डबल सिटिजनसिपको हामीले कुरा गरिहाल्यौँ। अब मैले त कोही पनि अछुतो हुँदैन यहाँ। जस्तो दलहरू 70 वर्षै भन्ने उमेर लगाउँछन्, अनि आफू 70 हुन आँटेपछि 75 भनिदिन्छन्, अनि घनश्यामले भने यो 75 76 हुने बित्तिकै 81मा जान्छ, यसको केही अर्थ हुँदैन भन्छन्। अहिले त उमेर हद पनि आउट भयो, भयो कि भएन? अब यो त साह्रै नै गैरजिम्मेवारीपूर्ण चाहिँ हरकत हो नि त। त्यस कारण मैले भनेको के भने टु टर्मको सिस्टम, हरेक ठाउँमा टु टर्मको सिस्टम लगाउँ, कोही पनि दोहोऱ्याएर देखि तेर्याएर हुन नपाउने। अब यहाँ त्यो छँदै छैन, किनभने हामी कहाँ जस्तो अब रवि लामिछानेमाथि नै कतिका आरोपहरू लागे, प्रशस्त आरोपहरू लागे नि त।
एकदम
छानबिन समिति गठन गरौँ भन्ने कुरा आयो, हावामा उडेर गयो त्यो कुरा, हाउस अवरुद्ध भइरहेछ, त्यत्रो राष्ट्रिय हाउस अनि एउटा केसलाई लिएर अवरुद्ध हुने, भोलि पनि अवरुद्धै हुन्छ कि भने जस्तो गरेर रहिरहने, त्यो कुनै कल्पना गर्न सकिने कुरा हो र?
अझै
भइरहेछ,
अझै हुन्छ भन्ने छ।
अनि भइरहेछ त्यो कुरा। नेवानी हाम्रो आँखा अगाडि सकियो, 26-28वटा जहाज थियो हाम्रो साना ठुला गरेर। अब बालुवाटारको काण्डमा कर्मचारीको थाप्लामा सबै कुरा हालियो, राजनीति उन्मुक्त भयो, विजय गच्छेदारसम्म त्यहाँबाट उन्मुक्त भए। अब प्रमुख सचिव हुँदासम्म प्रमुख सचिव हुन्छ, एडिबीको मौका पायो भने हाम फालिहाल्छ, फेरि जाँदा कसरी जान्छ, जागिरलाई मुल्तबीमा राख्छ, फर्केर आउने बित्तिकै त्यहाँ यसो हेऱ्यो उचित भयो भने खाइ पनि हाल्ने, उचित भयो भने थप गरेर फर्केर आउने, हाजिर भइहाल्ने, अनि मोलतोल गर्ने, रातो दुने कि चिन जाने कि अमेरिका जाने। त्यसो भएपछि के भयो त भने दण्डहीनता मौलायो, पारदर्शिताको अभाव भयो, योग्यता क्रम छैन, नैतिक मूल्य मान्यता हामीले निर्माण गर्न सकेनौँ। जुन समाजले नैतिक मूल्य मान्यता निर्माण गर्दैन त्यो समाजमा त हुने नै यही हो नि।
हो, अब यस्तै कुरालाई केही समाधान गर्छु भन्ने हिसाबमा आज बालेन शाह आएका छन् र बालेनले केही गर्न खोज्दै।